आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको यो नियमित भिडियो सेसनमा हामी तपाईँलाई यतिखेर स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा हामी यतिखेर माकलबारीमा आइपुगेका छौँ र यतिखेर हाम्रो बिचमा सामाजिक अभियन्ता तथा श्रमदाता हाम्रो आदरणीय दिदी सीता शेर्पाजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा रहेर केही समय कुरा गर्ने हाम्रो जमर्को रहनेछ। भिडियो कस्तो लाग्छ कृपया सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हामी आजको हाम्रो अतिथि सीता शेर्पाज्यूलाई स्वागत गर्छौँ। दिदी स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु भाइ।
तपाईँ र मेरो भेट चाहिँ श्रमदानमा भयो क्या नि, हामीले श्रमदान गर्दै गर्दाखेरि भेट भयो।
हजुर हजुर
त्यसपछिबाट तपाईँको पहिल्यैदेखि तपाईँको टिकटकहरू अनि तपाईँको सामाजिक काम चाहिँ मैले हेरिरहेको हुन्थेँ।
हजुर।
पछिल्लो समय चाहिँ तपाईँ र म यसरी हामीहरू चाहिँ एउटा सम्पर्कभित्र रहेर कुरा गर्न पाउँदा म खुसी छु। हिजो आज तपाईँको दिनचर्या कसरी बितिरहेछ दिदी?
अब हिजो आज त्यही हो, अब गृहिणी मान्छे हामी त होइन,
हजुर हजुर हजुर।
एउटा सानो व्यवसाय गरौँ कि भनेरतिर अलिकति त्यता बिजी भइराखेको छु।
ए हजुर हजुर। पछिल्लो समय तपाईँले हाल्नुभएको एउटा टिकटकमा तपाईँको त बेसारको भिडियो चाहिँ भाइरल भएछ नि, भाइरल भएछ।
हजुर हजुर हजुर। हजुर।
खास बेसार माया धराने बेसार चाहिँ तपाईँलाई कस्तो लाग्यो? तपाईँले प्रयोग गर्नुभयो?
एकदम राम्रो छ भाइ, शुद्ध छ होइन। अब यसको बास्ना छ नि नै एकदमै अर्कै किसिमको क्या, एकदम नेचुरल।
हजुर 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 हजुर
अब हामीले यस्तो टक्क के अरे त्यो बेसार भाँचेर सुँघ्छौँ नि, सेम त्यही नै छ कि।
हजुर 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 हजुर
अब त्यसको दाँजोमा अब हामीले त अहिलेसम्म ओरिजिनल खाएकै रहेनछौँ नि त।
अँ
अनि अर्को चाहिँ हामीले युज गरिराखेको चाहिँ सुँघ्दाखेरि अर्कै खालको बास्ना आउने क्या, हो त्यो खालको रहेछ।
हजुर हजुर
र अनि त्यसमा त्यो अलिकति सेतोपन्ना पनि बढी छ हाम्रो बाहिरको बजारे बेसार, र उहाँको अलिक गाढा खालको के, एकदम शुद्ध छ है बेसार चाहिँ, सबैजनाले युज गर्नु होला भन्न चाहन्छु है मैले चाहिँ।
हजुर हजुर
किनभने धरानको बेसारको चाहिँ प्रचार प्रसार गर्न आई भन्ला होइन, तर राम्रो चिजलाई चाहिँ राम्रो भन्ने बानी मेरो छ है त।
हजुर।
हजुर, नेपालको नेपालको नेपालको।
धरानको भए पनि नेपालकै हो नि त्यो त, नेपालको पहिलो उत्पादन जस्तो हामीले हेरिरहेका छौँ होइन।
हजुर
तर पछिल्लो समयमा चाहिँ तपाईँको त्यहाँका एउटा धरानबाटै जितेर गएका एउटा सांसद रहेछन् क्या, माननीय विजय राई भनिने।
हजुर हजुर।
अनि उनले चाहिँ मेयरको फोटो राख्यो कि भनेर दुनियाँ गाली गरिरहेको पनि देखिन्छ क्या। तपाईँ के भन्नुहुन्छ यस्ता मान्छेहरूलाई जसले चाहिँ राम्रा कामको पनि विरोध गरिरहेका छन् क्या?
एउटा भनाइ छ कि भाइ, पहिला पहिला मान्छेहरूले भन्छन् नि, शत्रु खोज्नु कहीँ जानु टाढो जानु पर्दैन, आफ्नै घरभित्र हुन्छ भने जस्तै आफ्नै जात जातित्वमा चाहिँ त्यस्तो विरोध गरिराखेको छ के।
हजुर हजुर हजुर
एक कुरामा त सपोर्ट गर्नुपर्ने हो होइन, तर उहाँले चाहिँ त्यसरी विरोध गर्नुभएको छ।
हजुर हजुर हजुर
सपोर्ट नगर्ने भनेको कस्तो भने नचाहिने काम गर्ने मान्छेलाई गर्नु पनि हुँदैन होइन, आफ्नो जातित्व भन्दैमा आफ्नो मान्छे भन्दैमा त्यो कुरालाई सपोर्ट गर्ने कुरा आउँदैन।
हजुर हजुर
तर राम्रो काम गर्ने मान्छेलाई त हौसला दिनु पऱ्यो नि होइन।
हजुर हजुर
अझै त्यस्तो खालको कल कारखानाहरू अझै पनि थपिनु पऱ्यो नि। हामीले नेपाली प्रोडक्टहरूलाई चाहिँ हामीले चाहिँ एकदम हौसला दिनु पऱ्यो र नेपालमै बनेको चिजहरू चाहिँ हामीले खानु पऱ्यो।
हजुर
अनि उहाँले चाहिँ त्यसरी भनेर भन्नुभन्दा त अर्को कारखाना खोलेर उहाँले सस्तोमा दिने चाहिँ व्यवस्था गर्नु पऱ्यो नि त होइन र।
त्यो चाहिँ हो। हजुर
अर्को ठाउँमा त्यही ठाउँमा नभए पनि अलिकति वरपर होइन। म अस्ति मङ्सिरको समयमा चाहिँ म अब त्यहाँ पाइप तान्नुलाई सहयोग गर्नु गएको थिएँ, श्रमदान गर्नु गएको थिएँ भनौँ न, धराने जनताहरूलाई नि त सहयोग हो नि त्यो त, अरूलाई त होइन।
हजुर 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 हजुर
त्यो गर्नु गएको थिएँ। अनि त्यो बेलामा जङ्गलभरि बेसार लगाइरहेको कि मलाई कति खुसी लाग्यो कि आमा त्यो जङ्गलमा होइन।
हजुर
अब त्यो के भनौँ न, तपाईँको त्यो भालुहरूले पनि नखाने हो क्यारे होइन, बाँदरले पनि नखाने होइन, भुइँभित्र भएको चिज खाँदा पनि उनीहरूलाई मिठो नलाग्ने होला होइन।
बाँदरले पनि नखाने हो।
त्यो त के जस्ताको तस्तै खेती त सर्लक्कै आयो नि त, उहाँहरूले पनि केही रोजगारी पायो, अनि जनताले पनि केही रोजगारी पायो, नेपाली कुरालाई पनि त्यसलाई प्राथमिकता पनि भयो, बाँझो रहेको चिज ठाउँहरूलाई पनि सदुपयोग भयो होइन।
हो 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 हजुर हजुर हजुर
मलाई एकदम खुसी लागिरहेको छ हर्क साम्पाङजीले गर्नुभएको काममा चाहिँ।
हजुर
तर उहाँले चाहिँ एकदम गलत बोल्दै हुनुहुन्छ।
हजुर
उहाँले त्यसरी नै अर्को ठाउँबाट चाहिँ कम्पिटिसन गरेर अनि भाउ घटाएर चाहिँ दियो भनेदेखि त हामी पनि त सस्तोमा पर्छौँ नि, कम्पिटिसन भइसकेपछि त होइन।
हजुर हो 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 हजुर हजुर
अथवा उता बेनिफिट बढी लिइरहेछ, आम्दानी बढी लिइरहेछ नि धरानको किसानीले भने त्यो घटेपछि यता पनि घट्ला होइन।
हजुर हजुर
यतिकै सबैलाई सुविधा हुन्छ। म चाहिँ यो भन्न चाहन्छु, उहाँले यो विरोध गर्नुभन्दा अर्को कारखाना राखेर चाहिँ हामीलाई सस्तोमा दिनु पर्यो।
हजुर हजुर। त्यतिकै तपाईँ होइन श्रमदान गरेर हिँडिराख्नुहुने तपाईँ त्यही श्रमदानलाई लिएर पनि तिमीले चाहिँ मेयर साहबलाई चाहिँ विरोध गरिरहेको, लुगामा चाहिँ आफै त्यही धुलो लगायो अनि चाहिँ त्यो खालको एउटा ओल्च्याउने कुरा पनि उनले गरेका छन् क्या। मिडियामा अहिले यत्रतत्र सर्वत्र छ कि मेयर साम्पाङ त्यसै गर्छन् त? किनकि तपाईँ त त्यहीँ गएर चाहिँ होइन पाइप तानेर आउनुभयो, उहाँ सँगसँगै काम गरेर आउनुभयो, श्रमदान गरेर आउनुभयो होइन।
के मेयर साम्पाङले साँच्चै धुलो उठाएर आफै आफ्नो जिउमा दल्ने हुन् त? हजुर।
त्यो चाहिँ तपाईँको यस्तो के देख्नेलाई भन्दा के भन्छ, के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो के, त्यो चाहिँ सुन्दै लाजै मर्दो कि कसले पत्याउँछ भनेको उहाँको कुरा चाहिँ होइन।
हजुर। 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 हजुर।
काम गर्नेको मान्छेको ज्यानमा धुलो नलागे कि ती सुकिला मुकिला भएर त कुर्सीमा बस्ने मान्छेको लाग्छ त भनेको होइन।
हजुर। हजुर। हजुर।
हामी एक दिन मात्रै जाँदा पनि कति ठाउँ दाग लाग्छ।
आहा।
हामी एक दिन फुलबारीमा काम गर्दा त कति लुगा मैलो हुन्छ भने त्यसो गर्दाखेरि मैलो हुँदैन।
आहा।
त्यही भएर चाहिँ अनि मैले भनिदिएको छु नि त, सुन्दै लाजै मर्दो कुरा के त्यो, कसैले नपत्याउने कुरा हो, त्यस्तो पछि नलागे हुन्छ।
हजुर। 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 तपाईँले धरानको त्यो तपाईँको अनुभव छ नि, अलिकति त्यो तपाईँको धरानको अनुभव मैले सुन्न चाहेँ।
हजुर
धरानको श्रमदानमा तपाईँ सहभागी भएर आउनुभयो होइन?
हजुर
श्रमदानद्वारा निर्माण गरिएका धेरै संरचनाहरू, विकासका कामहरू त्यहाँनिर भएका छन् भनेर मानिसहरूले भन्छन्। हाम्रो टिम पनि हामी त्यहाँ रिपोर्टिङको लागि जाँदैछौँ जान चाहिँ, तर तपाईँ प्रत्यक्ष त्यहाँ सहभागी भएर आउनुभएको व्यक्तित्व भएको हुनाले मैले तपाईँलाई यो कुरा सोद्धाखेरि चाहिँ राम्रो हुन्छ होला।
हजुर।
के त्यहाँ भनिए जस्तै, मिडियामा देखिए जस्तै विकास भएको हो त? के छ त्यो?
मिडियामा देखे जस्तो भन्दा नि अझै राम्रो भयो होला नि। मिडियाले त पुरै खिच्न भ्याउँदैन त त्यहाँ होइन।
अझै राम्रो चाहिँ भएको? हजुर हजुर।
आज तपाईँ खिचेर आउनुहुन्छ, भोलि अझै पनि विकास अगाडि बढिराखेको हुन्छ होइन।
अँ अँ हजुर हजुर।
पहिला मैले देखेको भन्दा मिडियामा धेरै फरक देखिसकेँ मैले।
हजुर हजुर।
पहिला जुन ठाउँमा म घुमिराखेको थिएँ, के स्मृति के पार्क रे माथि श्रम
अँ अँ। हजुर, श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क।
संस्कृति पार्क के पार्क हो, त्यहाँ अझै के के कुराहरू धेरै बन्दै थियो कि त्यहाँ बन्दैछ भनेर मलाई एकजना भाइले यहाँ यो बन्दैछ, यहाँ यो बन्दैछ, त्यो बनिसकेकोहरू देखेँ कि मैले।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर
अझै घुम्न जाँदा अझै रोमान्टिक होला जस्तो देखियो। र त्यो एउटा गोलो घर, त्यो सबैजनाले पढ्ने के हो अरे त्यो घरको नाम मलाई होइन,
हजुर। हजुर, त्यो हजुर, त्यो बहुभाषिक पाठशाला।
हो पाठशाला, त्यो को यति राम्रो लाग्यो कि मलाई।
हजुर हजुर।
यो हामीले विदेशतिर मात्रै हामीले हेर्न सकिन्थ्यो होइन, तर त्यहाँ पनि एकदम नै हर्क साम्पाङजीले चाहिँ त्यहाँ बनाएर एकदम नै राम्रो त्यो ठाउँको लागि सुन्दरता पनि भयो कि त्यो एउटा नयाँ गोलो घर होइन।
हजुर। हजुर। हजुर हजुर।
हुन त अहिले त यो धरारा छेउतिर पनि बन्दै रहेछ, कता नेपालमा पनि ठाउँ ठाउँ बन्दैछ होइन।
हजुर।
हामीलाई जति चाहेर चाहिँ विदेशमा हेर्ने चाहना हुन्छ नि, अब यहीँ नै पुरा हुने भयो कि, यही खुसी लागिरहेको छ मलाई।
हजुर। हजुर।
धरानमा धेरै परिवर्तन आएको छ, फुल रोप्नु भएको छ, वृक्षारोपणहरू सबै अब बढेर हराभरा भइराखेको छ होइन।
हजुर।
अब दसैँ तिहारमा फुलहरू पनि ढकमक्क हुन्छ अरे होइन। अब आफू त जानु पाएन भन्दा नि अस्ति मैले भेटेँ मङ्सिरमा त त्यो बाटो बाटोमा उफ्रेर मैले पनि भिडियो बनाएँ है, एकदम राम्रो भएको छ भाइ,
हजुर हजुर। हजुर हजुर। हजुर। यो जस्तै तपाईँको माया धराने बेसार जस्तै माया धराने साबुन फ्याक्ट्री पनि सुरु हुन आँटेको भन्ने कुरा तपाईँले त्यो कुरालाई अलिअलि हेर्नुभयो?
धेरै राम्रो कुरा। मैले त्यहाँतिर सुनेको चाहिँ थिएँ, साबुन फ्याक्ट्री पनि कता उता कता छ कारखाना भन्नुभएको थियो होइन, त्यो चाहिँ हेरिनँ।
हजुर।
तर धराने बेसार बन्ने ठाउँ चाहिँ मैले देखेको थिएँ, बाटै पर्दो रहेछ नि त त्यहाँ हामी जाँदाखेरि, श्रमदान जाँदाखेरि त्यहाँ बाटै पर्दो रहेछ।
ए हजुर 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 हजुर।
अनि अर्को खै साबुन फ्याक्ट्री पनि बन्दैछ भन्नुभएको थियो, अब त्यहीसँग छ कि अलि वरपर छ त्यो चाहिँ थाहा भएन भाइ।
हजुर। तपाईँलाई मैले समाजसेवा गरिरहेको मैले देखेको छु, कति धेरै पीडितहरूलाई सहयोग गरिरहेको मैले त्यो तपाईँलाई देखेको छु होइन, तपाईँको भिडियोहरूबाट, तपाईँको टिकटकहरूबाट।
हजुर।
खास त्यो कुरा गर्नलाई, त्यसरी अरूलाई सहयोग गर्नलाई, समाजसेवामा आफूलाई तल्लीन बनाउनलाई के कुराले प्रेरणा दिन्छ दिदी?
खै अब आफूलाई त मनैबाट दिएको हो, मलाई त अलिक बच्चादेखि नै बानी छ क्या।
हजुर।
अब त्यो बेलामा आफ्नो जस्तो स्थिति थियो त्यस्तै खालको गर्थेँ म होइन।
अँ अँ अँ।
पहिला पहिला सामाजिक सञ्जाल थिएन, अब एउटा कुकुर बिरालो भए पनि त्यसलाई माया गर्ने, एउटा यही खोलामा पनि कति गाई चाहिँ एउटा बिमारी भएर बसेको थियो होइन, त्यतिखेर त्यो सामाजिक सञ्जाल थिएन। त्यो बेलामा हामीले कति लागि पर्थेँ कि म, अब अरूलाई भन्दा पनि त्यति अब वास्तै नगर्ने के, तर आफू एउटाले गएर यस्तो एउटा पालो एउटा टाङ्दिँदा उसलाई घाम भएर, त्यो गाईलाई घाम भएर मैले एउटा पाल टाङ्दा सबैजना आएर सहयोग चाहिँ गर्नु हुँदो रहेछ के।
थिएन थिएन। हजुर हजुर। हजुर हजुर।
यति एउटा चाहिँ अगाडि चाहिँ बढ्ने मान्छे चाहिँ चाहिन्छ भाइ होइन।
हजुर।
मलाई त एकदम आनन्द लाग्छ त्यसो गर्दाखेरि।
हजुर।
म त्यस्तै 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 बानी भएर होला होइन, अहिले त मलाई पुगिसरी पनि आएको छ, कसैलाई मागेरै दिनुपर्छ भन्ने पनि छैन।
हजुर। हजुर हजुर।
मैले चाहिँ के भन्छ र आफ्नो कक्षाले पुगेको 5,000 10,000 रुपियाँ कुनै पीडितलाई दिएर चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् है भनेर उहाँहरूलाई जे भए नि 50-60 हजार 1 लाख 2 लाख उठ्दाखेरि त्यो पनि त थुप्रो कुरा भयो नि त होइन।
हो हो हो।
किनकि धर्म भनेको बाँड्नुपर्छ अरे, सबैलाई धर्म गर्ने मौका चाहिँ दिन्छु क्या म। एक्लै गरौँ, एक्लै मात्रै खुसु खुसु यसो मान्छेले नदेख्ने गरेर गरौँ त्यो होइन कि भन्छन् मान्छेले देखाएर एकदम फैलाएर हल्ला खल्ला गरेर चाहिँ दान दक्षिणा गर्नु हुँदैन भन्दा रहेछन्।
हजुर हजुर।
कस्तो विचार हो त्यो, म चाहिँ त्यो कुरामा विश्वास गर्दिनँ। देखाएपछि सिक्छन्, देखाएपछि पो पीडित यहाँ रहेछ भनेर देखिन्छ, हो कि होइन भन्नुहोस् त।
हजुर।
मैले मात्रै गएर खुसुक्क लाएर 100 रुपियाँ दिएर त कसले देख्छ त त्यहाँनिर त, हो कि होइन भन्नुहोस् त।
हो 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 हो।
म चाहिँ त्यो भन्न चाहन्छु, एकदम समाजसेवा गर्दाखेरि छर्लङ्ग देखाउनुपर्छ।
हजुर।
र अब झन् हामीले कसैसँग केही पैसा रकम मागिदिएपछि त त्यहाँ डाइरेक्ट पठाइदियो भने त मतलब भएन।
अँ उहुँ,
ल सीता दिदी तपाईँ नै लगेर दिनु भनेर मैले नाम वाचन गर्नुपर्ने हुन्छ, त्यो त नदेखेको त मलाई सुखै छैन, हो कि होइन भन्नुहोस् त?
उहुँ, अँ हो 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 हो।
त्यो पनि हामीले त्यहाँबाट दुई पैसा घोटाला गर्नु छैन, हो कि होइन भन्नुहोस् है?
उहुँ, उहुँ,
त्यस्तो मान्छेलाई हामीले जस्ताको तस्तै सेवा गर्नुलाई एकदमै आनन्द लाग्छ मलाई।
हजुर हजुर हजुर। जस्तै यो जस्तै तपाईँ र मैले चाहिँ यो कतिवटा कुराहरू हेर्दै गर्दा क्या दिदी, यो समाजसेवा अहिलेसम्म तपाईँले नि तपाईँको जीवनकालमा कतिजना मान्छेको निम्ति तपाईँले आफैलाई खर्च गर्नुभयो, समय दिनुभयो होइन, सहयोग सङ्कलन गरिदिनु, कतिजना मान्छेले तपाईँको जीवनद्वारा लाभ लिए, केही छ तपाईँसँग केही भन्न मिल्छ?
त। हजुर, त्यो भन्नु त मिल्छ भाइ, अब मैले गनेको पनि छुइनँ होइन, तर मैले गर्नु चाहिँ धेरैलाई गरेको छु।
हजुर हजुर
अब गनेर पनि अहिले साध्य छैन होइन। अब कहिलेकाहीँ मैले स्मरण गर्छु, सम्झिन्छु, मैले पहिलादेखि नै धेरैजनालाई गरिराखेको हो, मसँग बस्ने मजदुरहरूलाई पनि होइन, अब कतै विदेशतिर जानु छ भने सहयोग गरिदिने, पैसाहरू हालिदिने होइन।
हजुर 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 हजुर।
अब कसैलाई आफूले जानेको कुराहरू सबै यस्तो है, यो बाटो नहिँड न भन्ने, अब सुन्नेले त राम्रो पनि भइरहेछ, नसुन्नेहरू चाहिँ फेरि पतान भएर गएको पनि छ क्या, त्यस्तो मान्छेहरू पनि छ।
उहुँ, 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 हजुर हजुर हजुर। अह
अब राम्रो बाटोमा सबैजनाले हिँडेको राम्रो हो, राम्रो कुरा सबैले सिक्नुपर्छ। नराम्रो कुरालाई हामीले जस्तै बुद्धिजीवीले कुरा गर्ने, अघि भने नि त, त्यस्तो त्यस्तो ठुल्ठुलो माननीयहरूले पनि नचाहिने कुरा गर्छ, त्यस्तो कुरा त हामीले लिने होइन।
हजुर। अँ उहुँ, अँ अह
तर राम्रो कुरा गर्छ भने जस्तो सुकै सानो मान्छेले गरेको पनि हामीले लिनुपर्छ।
हजुर।
जात पनि हेर्नु हुँदैन, धर्म पनि हेर्नु हुँदैन, राम्रो कुरा राम्रो काम गर्छ भने सबैको लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
उहुँ,
र धेरैजनालाई गरेको छु भाइ, मैले चाहिँ अहिले अहिले सम्झिनु असम्भव छु।
हजुर हजुर, ओके। तपाईँ काठमाडौँमा हर्क साम्पाङ रेभोल्युसन सपोर्टर टिमले गरिरहेको प्रत्येक श्रमदानमा तपाईँ भेटिनुहुन्छ होइन, कस्तो छ उहाँ काठमाडौँको र धरानको श्रमदान गराई र श्रम गर्ने शैलीमा केही फरक छ?
हजुर, त्यो फरक त भइहाल्छ नि भाइ। अब धरानको भनेको अब धेरै ठुलो ठाउँ होइन, त्यहाँ त ढुङ्गा मुढा उचाल्नु पर्ने, अब जुन कुराको आवश्यकता थियो, आमा त्यस्तो बाँदर लड्ने भिरमा गएर चाहिँ पानी ल्याउनु पर्ने, पाइप तान्दा मैले देखेँ नि त्यो ठाउँ त, म आफै गएँ नि त्यो ठाउँ पुग्नुलाई, सुनेको भरमा बोलेको होइन कि, म आफै गएँ तलसम्म, घिस्रिँदै अब चिप्लो है, त्यस्तो समात्ने पनि छैन, टेक्ने ठाउँ पनि छैन, त्यस्तो पनि लडीबडी गर्दै तल खोलामा पुग्यो।
हजुर हजुर। उहुँ, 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 हजुर, अँ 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 हजुर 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 हजुर
त्यहाँबाट माथि आउँछ सासै झन्डै छिनेको क्या, त्यस्तो यस्तो छ है।
हजुर हजुर। अँ
एउटा लहरा लहरामा तानेर, एउटाले समातेर, एउटाले लौरो दिएर, यसरी लौरो दिएर समातेर तर्नुपर्ने ठाउँहरू पनि रहेछ क्या।
उहुँ, उहुँ,
त्यस्तो ठाउँबाट चाहिँ उहाँले पानी ल्याएर खुवाउनु भएको छ होइन। तर काठमाडौँमा त अहिले अलिकति अलिक फरक नै छ।
हजुर।
अब यहाँ जहाँ पाए त्यहीँ गर्ने ठाउँ छैन होइन।
उहुँ, उहुँ,
अब यहाँ चाहिँ धेरै जस्तो विकास पनि भइसकेको छ।
उहुँ,
अब यहाँ फेरि के भनौँ, मन मन्दिर यस्तो डाँडा काँडातिर त अब सबै समूहको मान्छेहरू पुगेको हुँदैन, वडाहरूको पनि त्यहाँ ध्यान पुगेको हुँदैन, नगरपालिका पालिकाहरूको पनि त्यस्तो ठाउँहरू देखेको हुँदैन।
उहुँ, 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 उहुँ,
त्यस्तो ठाउँमा चाहिँ फेरि हाम्रो धराने टिम, यहाँ हाम्रो भाइको नाम के हो अरे, भाइको नाम कन्ट्याक्ट गर्नु भने जितेन बान्ता बाबाजी भाइले चाहिँ उहाँ अघि सरेपछि त होइन, एकजना अघि सरेपछि कतिजना आउँदो रहेछ त पछाडि हेर्नुहोस् त है।
हजुर। हाम्रो जितेन बान्तावा। हजुर हजुर। हो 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 हो। एउटा ठुलै टिम 150, 3 150, 200, 300 मान्छे त भेला भइरहेको देखिन्छ प्रत्येक शनिबार।
ठुलै टिम हो। एउटा डाँडामा फोहोर भयो भने त तपाईँको त्यो 3-4 घन्टामा त टापटिप्प बनाएर सोरसार चिल्लो बनाउन सक्ने चाहिँ यति शक्ति छ क्या अहिले।
हजुर। हो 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 हो। उहुँ, उहुँ।
त्यो भएर झन् काठमाडौँमा आएपछि त मलाई त म त नजाने कुरै भएन कि, मलाई यति खुसी लाग्यो।
हजुर हजुर
र काठमाडौँमा र धरानमा चाहिँ धेरै फरक छ भाइ।
हजुर। तर यो पछिल्लो समय नि नाना, यो कति ठाउँमा यही मास्तिरको हाम्रो जङ्गल, यो शहीद पार्क जसलाई चाहिँ सफा गर्नको लागि भनेर हामीले त्यहाँको मानिसहरूसँग कुरा गरेका थियौँ क्या।
हजुर।
उनीहरूले चाहिँ हामी सल्लाह गरेर तपाईँहरूलाई खबर गर्छौँ भनेर रहेछन्, तर उनीहरूले त्यो सरसफाइ गर्नलाई चाहिँ पछिबाट हामी दिँदैनौँ, हामी आफै गर्छौँ भनेछन् क्या। म पछि त्यसपछिबाट फेरि त्यो ठाउँ घुम्न गएँ, त्यो ठाउँ जस्ताको तस्तै छ क्या, फोहोर डङ्गुरे डर बग्रेल्ती छ। यो के कारणले यिनीहरू डराएका हुन् अर्को साम्पाङको सपोर्टरसँग, के के हो?
एक त त्यो पनि हुनसक्छ, अर्को कुरा चाहिँ उनीहरूको आफ्नो त्यहाँभित्र के के छ क्या, सञ्जालहरू यस्तो छ नि त, अब कुरा मिल्दैन, एकजनाले गरेर नहुने होइन, त्यो भएर पनि उनीहरूले निर्णय गर्नु नसकेको होला।
हजुर। उहुँ, अँ, उहुँ, उहुँ,
गर्छु त भनिहाल्यो, गरिहाल्नु पनि नसकेको अनि अरूलाई दिनु पनि नसकेको क्या।
हजुर। अह
अर्को कुरा के गर्नु भाइ, अब हामी अहिले चाहिँ माकलबारीमा बसेर हामीले इन्टरभ्यू दिएको छ होइन, यहाँबाट पारी नै हेर्नुहोस् न, अहिले भाइ यसै मोटरसाइकल लिएर जानुहोस् होइन, मैले हिजो अस्ति एउटा भिडियो पनि हालेको छ, कुन कुन भाइहरूले भिडियो तानेर हाली पनि दिएको रहेछ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर। उहुँ, हो त। हजुर हजुर हजुर। उहुँ, उहुँ,
यति छ क्या झार, यति यति उम्रेछ। म सधैँभरि सम्झिन्छु कि हाम्रो हर्का साम्पाङ टिमलाई चाहिँ उहाँलाई दियो भने त यहाँबाट माथि कति क्लिन गर्थ्यो होला होइन।
हो हो। हजुर। त्यही त त्यही त त्यही त।
यहाँ त एकछिनमै भन्नु मतलब त यो 3-4 घन्टामा त बाङ बुङ फाङ फुङ, अरे कस्तो बलवान मान्छेहरू आएको जस्तो के जोस जाँगर जोसिएको मान्छेहरू आएर डाङडुङ गर्नुहुन्छ कि।
अँ हो हो, त्यही त, त्यही त। हजुर।
अब साबेल पनि ल्याउनुहुन्छ, काट्ने पनि ल्याउनुहुन्छ, खन्ने पनि ल्याउनुहुन्छ, आवश्यकता परेकोहरू सबै ल्याएर एकछिनमा गर्थ्यो कि।
अँ।
यो पनि मैले उहाँलाई दिनुभयो हुन्थ्यो भनेर चाहिँ मलाई एकदम मनमा लागिराखेको छ।
हजुर हजुर।
अब हाम्रो भोलि त वृक्षारोपण छ होइन, भोलिको शनिबार वृक्षारोपण छ।
हो, हजुर हजुर।
अब उहाँहरूले गर्नु भएन भने म आफै गएर एकचोटि कुरा राख्छु यहाँ होइन, नगरपालिकामा कुरा राख्छु होइन, के तपाईँहरूले गर्नु पऱ्यो के कसैलाई गर्नु दिनु पऱ्यो, त्यो कुरा चाहिँ म पनि राख्छु भाइ।
हजुर। यो विषयमा त तपाईँ र म यहाँको स्थानीय जो चाहिँ यो ठाउँलाई प्रतिनिधित्व गर्छौँ, तपाईँ र म पनि सचेत हुनुपर्ने होला होइन।
हजुर हो
यदि तपाईँ र म अगाडि बढ्यौँ भने यो टोल छिमेक यो सहर चाहिँ जाग्थ्यो होला भन्ने मलाई लाग्छ। ठिकै छ, यदि तपाईँ जाँदै हुनुहुन्छ भने मलाई पनि भन्नु होला, म पनि नगरपालिकामा तपाईँसँगै जाउँला होइन।
ल ल ल ल हस्
भोलि श्रमदान गर्दै गर्दाखेरि भोलि बिरुवा रोप्ने कुरा छ, तपाईँ के बिरुवा रोप्ने योजनामा हुनुहुन्छ?
हजुर हजुर। अब मेरो त थुङ्गे फुल हो अहिले त, थुङ्गे फुलहरू काचाकुचुक के के छ सबै बिरुवाहरू अब अहिले सर्ने कुराहरू लिएर जाने।
थुङ्गे फुल हो? थुङ्गे। हजुर हजुर
मेरो एकजना साथी पनि जाने अरे, उहाँसँग छ अरे थुङ्गे फुलको यति यति बिरुवा भएको छ अरे, अनि उहाँले लिएर आउनुहुन्छ अरे, हामी त्यही नै सहयोग गर्छौँ।
हजुर हजुर। ए हजुर।
अहिलेको सिजन त्यो हो नि त भाइ होइन।
यो हजुर सिजन।
अब त्यहाँ जङ्गलै देखियो, फेरि जङ्गली चिजहरू लाउनुलाई त फुलै लाउने भन्ने कुरा भएको छ, हामीले फुलै लाउँदा राम्रो देखियो होला।
हजुर। अह। ओके। तपाईँको जीवनको बारेमा अलिकति कुरा गरौँ ल दिदी। तपाईँलाई देखिरहेको चाहिँ Sita Sherpa as a social worker होइन, श्रमदाता भनेर चिनिरहेको अवस्था छ। तपाईँको बारेमा तपाईँका फ्यानहरूलाई, तपाईँको फलोवर्सहरूलाई तपाईँको बारेमा अलिकति बताइदिनुहोस् न। खास तपाईँ चाहिँ को हो, चाहिँ को, तपाईँको घर कहाँ हो होइन, तपाईँ कति वर्ष पुग्नुभयो होइन, यो बताइदिनुहोस् न प्लिज।
अब नमस्कार सबैजनालाई, म सिता शेर्पा भनेर त अब अघिदेखि चिनाजानी भइसक्यो होइन।
हजुर हजुर।
मेरो घर चाहिँ रामेछाप दोरम्बा सैलुङ 1 पर्छ।
हजुर हजुर
अनि अहिले चाहिँ म यहीँ माकलबारी पारिपट्टि हामी चाहिँ अतारखेल अथवा बेसी गाउँ भनेर चिन्छ।
हजुर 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 हजुर।
मेरो बेसी गाउँ र नारायणटारको बिचमा पर्छ कि, म धेरै जस्तो नारायणटारै बोल्छु, सजिलो लाग्छ, म त्यहाँ बस्छु।
हजुर हजुर हजुर।
अब अरू त के नै भन्नु छ र भाइ, माइती दोलखा हो होइन। अब सानोदेखि स्ट्रगल गरेर आएको मान्छे हो।
हजुर
हुन त हाम्रो माइती मावलहरू धेरै धनधनी मान्छे हो, तर हाम्रो भाग्यले भनौँ अथवा केले भनौँ होइन, हामी चाहिँ बिचमा गएर यसो भन्नै पर्दाखेरि भाइले सोधिहाल्नु भयो होइन।
हजुर। हजुर हजुर
यो बाउआमा टुट्छ नि, जब बाउआमा छुट्छ, बाउआमा छुट्नेको बच्चाहरू चाहिँ साह्रै अभागी हुन्छन् क्या।
हजुर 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 हजुर।
भने बाल्यकालमा म त्यस्तै थिएँ, मलाई त्यस्तै खालको त्यस्तैबाट उठेर आएको मान्छे हो, मलाई सबै दुःख भनेको थाहा छ होइन।
हजुर हजुर हजुर।
अब आमाको सपोर्ट पनि नपाएको, बाउको सपोर्ट पनि नपाएको मान्छे हो कि म। म चाहिँ यसरी अगाडि बढ्नुपर्ने रहेछ भनेर आफै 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 अगाडि बढेको मान्छे हो।
हजुर हजुर।
यसरी नै चिनाउन चाहन्छु। आज म यति मात्र भन्न चाहन्छु भाइ।
ए हस्, धन्यवाद छ दिदी। खास यो तपाईँको दुःखद कुरा होइन जीवनमा, यो चाहिँ तपाईँले बताउँदै गर्दाखेरि बुवा आमा विहीन वा बुवा आमा भएर पनि बुवा आमा नभए जस्तो भएर सङ्घर्ष गरिरहेकाहरूको लागि चाहिँ यो राम्रो कुरा हुनसक्छ।
हजुर।
तपाईँले थोरै बताउनु भयो, धन्यवाद छ दिदी।
हजुर, यो म चाहिँ भन्छु यसरी चाहिँ एउटा चाहिँ बाबुआमा छुट्नु।
हजुर प्लिज। तपाईँले म तपाईँलाई अलिकति रोकेर अलिकति यो सन्देश नै हुन्छ जस्तो लाग्यो है दिदी, यो भिडियो बनाउँदै गर्दाखेरि, किनकि तपाईँ र मैले बनाइरहेको भिडियोले चाहिँ कसैको एकजना मान्छेको जीवनमा मात्रै फरक पार्यो भने पनि त्यो चाहिँ धेरै अर्थपूर्ण हुन्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
हजुर हजुर
र म यसै कारण म भ्युजको लागि धेरैले हेरिदियोस् मेरो भिडियो भनेर मैले भिडियो खिच्दिनँ। मैले चाहिँ जेन्युन मान्छेले, तर 10जना मान्छेले हाम्रो कुरा सुनुन् र उनीहरूले चाहिँ हामीले बताउनु खोजेको कुरा चाहिँ उनीहरूले बुझुन् भन्ने चाहिँ मेरो बुझाइ हो होइन।
हजुर।
तपाईँको स्टोरी, तपाईँको कथाबाट बुवा आमा भएर पनि अलग भएर बस्नु परेका होइन, वा बुवा आमा भएर पनि नभए जस्तो भएर जीवनयापन गर्न परिरहेका, बुवा आमाको आफ्नो स्वार्थको लागि छुट्टिँदै गरेका, छुट्टिन आँटेका तर बालबच्चालाई चाहिँ भाग गरिरहेका त्यस्ता मानिसहरूलाई तपाईँले अलिकति सन्देश दिनुहोस् न दिदी। खास यो विषयमा अलिकति कसैले पनि त्यति बोलेको देखिँदैन क्या, तपाईँले प्लिज लु त अलिकति।
मैले अघि भाइले यो भन्नुभन्दा अगाडि मैले त्यही कुरा नै प्रशंसा जोड्नु लागेको थिएँ होइन।
हजुर हजुर
यसरी चाहिँ कोही बाबुआमा छुट्दैछ भनेदेखि सकभरसम्म छुट्दै नछुट्नु।
हजुर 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 हजुर।
बालबच्चा जन्मिसके पछाडि कसरी हुन्छ आफ्नो जीवनलाई सहज बनाएर होइन, आफ्नो श्रीमान श्रीमतीमा एकदम कुराहरू नमिलेको कुराहरूलाई मिलाउँदै, नबुझेको कुराहरूलाई बुझाउँदै एउटा अब वार्ता जस्तो आफ्नो दुईजना बसेर होइन सम्झौता गर्दै आफ्नो जीवन अगाडि बढाएको धेरै राम्रो हो।
अह उहुँ, उहुँ, उहुँ,
अब हुँदै भएन, अब त्यो सहनै सकेन, अब एउटा जहिले पनि यस्ताको यस्तै बाङ्गा बाङ्गै कहिले पनि सिधा हुँदैन, उसलाई जति गर्दा पनि हुँदैन भनेदेखि कति आइमाईको जीवनमा घटेका पनि छन्।
अह,
आइमाईलाई मात्रै नभनौँ, लोग्ने मान्छेको जीवन पनि घटेको छ होइन। यो आइमाई लोग्ने मान्छे अब एउटा कसैको जीवनमा स्वास्नी मान्छे राम्रो छ भनेदेखि केटा मान्छेलाई सहज हुन्छ जीवन जिउनुलाई होइन, ऊ पनि अगाडि बढ्न सक्छ। र केटी मान्छेको हकमा पनि है भाइ, केटा मान्छे आफ्नो घरको बुढा राम्रो छ भनेदेखि केटी मान्छेलाई पनि जीवन जिउनुलाई दुईवटा रथको एउटै पाङ्रा भएर अगाडि बढ्नुलाई एकदम सहज हुन्छ। तर एउटा खराब छ एउटा नराम्रो छ भनेदेखि त्यो जति सम्झाउँदा पनि नसक्यो भने त्यो लास्टमा विकल्प भनेको छुट्ने हो।
हजुर।
तर बालबच्चा चाहिँ त्यतिखेर बालबच्चालाई चाहिँ बिचल्ली हुने चाहिँ धेरै देखेको छु कि मैले। हो, त्योसम्म चाहिँ नगरिकन आफू आफ्नो म्यानेजमेन्ट गरेर बच्चालाई चाहिँ राम्रो शिक्षा दीक्षा दिने चाहिँ तपाईँहरू त बिग्रियो बिग्रियो, बालबच्चाको भविष्य चाहिँ बिगार्नु भएन क्या होइन।
हजुर।
पहिला पहिला हाम्रो बाबुआमाहरू त बुझ्ने थिएन है, त्यो बेलामा उनीहरू गान्डा गुन्डु बच्चा भनेको 12-13वटा जन्माउने उहिलेको मान्छे होइन, जे गरे नि हो, अब जन्म्यो कि पढाउनु पर्ने होइन, खेतालो हो, सरासर बाख्रा गोठालो हो, सबै त्यस्तोमा जान्थ्यो होइन। तर अहिले त्यस्तो छैन।
हजुर।
अनि दिदीबहिनीहरू पनि कतिजना बुढो विदेशमा गइरहेको हुन्छ, अनि यहाँबाट चाहिँ एकअर्का केटालाई मन पराएर चाहिँ बच्चाहरू छोडेर बिचल्ली गरेको पनि देख्छु कि।
हजुर। हजुर।
त्यस्तो चाहिँ नगर्नु होला, धेरै पाप लाग्छ तपाईँहरूलाई। त्यो नानीको आँखाबाट झरेको आँसुले चाहिँ धेरै सराप लाग्छ।
हजुर। हजुर। हजुर।
त्यो कामहरू चाहिँ तपाईँहरूले नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर।
सबैजनाले आफ्नो नानीलाई चाहिँ आफू जाँदैछ भने पनि आफ्नो नानी च्यापिदिनु होला।
हजुर।
बाउभन्दा पनि आमा इम्पोर्टेन्ट हुन्छ नानीहरूको लागि।
हजुर। हजुर।
आमाले चाहिँ बच्चालाई बिचल्ली नपारिदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु सबैजनालाई।
हुन्छ नाना, तपाईँको व्यस्त समयको बावजुद तपाईँले मलाई समय दिनुभयो होइन।
हजुर
मैले तपाईँसँग गर्नुपर्ने कुराहरू अरू धेरै छन्, धेरै धेरै, तर म बिजी छु भनेर तपाईँले भन्नुभएको हुनाले आजको हाम्रो बसाइलाई म यहाँ बिट मार्छु होइन।
हजुर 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 हजुर
अन्तिममा एउटा कुरा सोध्छु है तपाईँलाई, कुलमान घिसिङजीले पनि पार्टी दर्ता गर्नुभयो अरे नि हो, तपाईँले सुन्नुभयो?
हजुर, मैले पनि त्यो सुनेँ
के यो ठिक हो त? हजुर हजुर हजुर
होइन, तर टिम नपुऱ्याइकन भोलि गएर चाहिँ हामीले चाहिँ के आशा गरेको थियौँ भनेदेखि हर्का साम्पाङजी, बालेन शाह, कुलमान घिसिङ यस्तै राम्रो राम्रो मान्छेहरू यता धेरैजना हुनुहुन्छ है, सबैजनाको नाम लिन सकिनँ मैले।
हजुर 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 हजुर
उहाँहरू चाहिँ एकजुट भएर जानुभयो भने चाहिँ भोलि देश चलाउनलाई सजिलो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्थ्यो के।
हजुर।
तपाईँ अब उहाँले एउटा टिम के अरे एउटा पार्टी जोइन गर्ने, फेरि अर्कोले एउटा, अनि पार्टी मात्रै च्याउ उम्रे जस्तो उम्रिने, अनि भोलि आफ्नो टिम पुग्दै नपुग्ने क्या काम गर्नुको लागि चाहिँ भनौँ न। अनि जहिले पनि एउटा जातित्वको हिसाबले पनि पछाडिको पछाडिकै भएन त। देख्नुभयो नि अहिले तामाङहरूलाई कसरी निकाल्दैछ सरकारले, भोलि त्यही पारा त हो नि, पुग्दैन। आफ्नो टिम पुग्यो भनेदेखि त हो नि, आफ्नो सिट बढी आयो भने त भोलि देश चलाउनु पाउँछ हो कि होइन।
हजुर। हजुर
सबैले एउटै एउटा एउटा खोलेपछि त अनि त्यो केही न केही हातिया हातिया फुस्सा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर। हाम्रो हर्क साम्पाङले पनि पार्टी बनाउने कुरा छ नि तर होइन, के हो यो, तपाईँले के सुन्नु भएको छ?
हजुर हजुर, गाना गुन्नु सुनेको छु मैले, सुन्नु चाहिँ
हजुर, यदि पार्टी बनायो भने तपाईँ हर्क साम्पाङको कार्यकर्ता भएर वा नेता भएर जानुहुन्छ?
म यो चाहिँ म भन्न सक्दिनँ भाइ।
हजुर।
म चाहिँ खास म कस्तो खालको मान्छे, म स्वतन्त्र बस्ने मान्छे, म आफ्नै स्वतन्त्र क्या, त्यो पार्टी स्वतन्त्र होइन, म आफ्नो स्वतन्त्रमा बस्ने मान्छे क्या।
हजुर
काम राम्रो गर्नेलाई भोट दिने हो होइन, नराम्रो गर्नेलाई चाहिँ चेन्ज गरिहाल्ने के।
हजुर हजुर हजुर। अहँ।
भोलि गएर चाहिँ अब हर्क साम्पाङले राम्रो काम गर्नुहुन्छ अरे, म सदस्यता ल्याउँला अरे, उहाँको पछि लागौँला अरे होइन।
अहँ। अहँ।
अनि भोलि उहाँले नराम्रो काम गर्यो भने चाहिँ म अनि ऊ के नै खाइदिए जस्तो के, सदस्यता ल्यायो भने राम्रो राम्रो भनेर हिँड्नुपर्ने रहेछ क्या। र अहिले केपी ओलीजीको पार्टी भनौँ होइन, हाम्रो एमालेको, त्यो बेला मैले सदस्य लिएको भए अहिले मैले जस्तै पनि राम्रो राम्रो भनेर हिँड्नुपर्ने, अथवा उस्तै ठाउँमा त मुख मात्रै लुकाएर हिँड्नुपर्ने रहेछ क्या।
अहँ। हजुर। हजुर। अँ। अहँ।
उहाँले नराम्रो काम गरेपछि पहिला किन उहाँलाई हामीले सपोर्ट गरेको थियौँ भने उहाँको फ्यान पनि हो कि म पहिला त केपी ओलीजीको, गफ पनि मिठो, काम पनि राम्रो।
अहँ। हजुर। अँ।
कतिखेर भन्दाखेरि त्यो एकचोटि भुइँचालोको बेलामा चाहिँ हामीलाई के भन्छ नाकाबन्दी भएको थियो नि, त्यो बेलामा उहाँले कति राम्रो काम गर्यो।
हजुर। नाकाबन्दी नाकाबन्दी।
त्यतिखेर त खराखुर उहाँलाई भोट दिएको हो नि त, हामी सबै फ्यान हो।
अँ। अँ। अँ।
अनि म सदस्य लिएर उहाँको पछि लागेँ भएदेखि त अहिले म त कति गाह्रो हुने रहेछ त। त्यो भएर म सदस्यता कसैसँग लिन्न।
अँ।
म हर्क साम्पाङजीलाई पनि एकदम राम्रो मान्ने मान्छे हो, म हाम्रो कुलमानजीलाई पनि राम्रो मान्ने मान्छे हो, र यहाँ बालेन शाहको पनि एकदम राम्रो मान्ने मान्छे हो।
अँ। हजुर हजुर
र राम्रो काम गर्ने मान्छेको लागि जहिले पनि हामी सपोर्टै हो क्या।
हजुर। तपाईँ र मैले जतिचोटि भेटेका छौँ तपाईँले बालेनलाई मेन्सन गर्नुभएको छ क्या, यो विषयमा मैले तपाईँलाई आज सोधेँ, जतिचोटि मैले तपाईँसँग इन्टरभ्यूहरू गरेको छु, बालेन शाह तपाईँलाई कस्तो लाग्छ खास?
हजुर हजुर, एकदम राम्रो लाग्छ मलाई त, मलाई राम्रो लाग्छ उहाँ। अब होइन, अब जातित्वको हिसाबले होइन, अब जातित्वको हिसाबले भन्दा म कुलमानै मात्रै भन्थेँ नि होइन, होइन राई किन राई राम्रो भन्थेँ र उहाँहरूको काम गरेको स्टाइलहरू भयो होइन, उहाँहरूले काम गरेको, उहाँहरूको भिजन भयो, उहाँहरूले गरेको हिक्मत क्या हिक्मत, त्यसको लागि चाहिँ एकदमै म फ्यानै हो बालेन शाहको पनि।
हजुर। अहँ। अहँ। ए हजुर, बालेन शाहलाई काम गर्नु दिएनन् भन्छ काठमाडौँमा।
त्यही त भएको हो अहिले, नभएदेखि त उहाँ यसरी बस्ने मान्छे नै होइन नि त। उहाँले त यस्तो चुक्ली लाएर यसरी यसरी निचारेर राख्नु कताबाट चल्नु त हौ भाइ अनि होइन। उहाँले पनि कुनै पार्टी खोलेर, अब पार्टी खोल्नुभन्दा नि एक भएर आउनुभएछ भने के एक ढिक्का
नयाँहरू भएर आएदेखि राम्रो भन्ने तपाईँको
एक ढिक्का भएर आयो भने चाहिँ भोलि देशले केही पाउँछ कि जस्तो लाग्छ कि। यस्तो फाटाङ फुटुङ भइसकेछ उयो मैले अघि भने जस्तै।
हस् नाना, यो तपाईँको महत्त्वपूर्ण समयको लागि हामी तपाईँलाई हार्दिक धन्यवाद दिन्छौँ। फेरि पनि हामी अर्को बसाइ बस्नेछौँ, भोलि श्रमदानमा पनि हामी तपाईँलाई खिच्ने नै छौँ। आजको यो बसाइलाई म यहीँ बिट मार्छु। हस्, धन्यवाद नाना।
हजुरलाई पनि है त, सबै हामीले देखिरहनु भएको चिनेको नचिनेको सबैजनालाई पनि धेरै धेरै धन्यवाद।
उहाँलाई चाहिँ तपाईँहरू सबैले टिकटकमा, फेसबुकमा फलो गर्नु होला।
फलो गर्नुभन्दा पनि त्यहाँ गएर हेरिदिनु होला मेरो क्रियाकलापहरू।
सीता नानाको फलोवर्सहरूले चाहिँ खासकुरा.com युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। ल, हस्, धन्यवाद छ नाना है त।
हस् त।